पछाडिको भाग हिँड्दै पछाडिको भाग जम्मा देखिन्छ।
मधुः। ॐ इदं ब्रह्म वेदान्त विदो वदन्ति परं प्रधानं पुरुषं तथा मे विश्वोद्गते कारणमीश्वरं वा तस्मै नमः वेङ्गतिमासनाय।
जग्गेमा लाइन्छ।
हरे ओम।
त्यसो भए 6 फिट र 6 फिटको चारवटा दिनु त। 6 फिटको चारवटा
सुशर्माणमतिथिषु प्रणीतिमदैवी नावगुं स्वधि।
अर्जुनका इष्ट तिमी मीराका श्याम, अर्जुनका इष्ट तिमी मीराका श्याम, कुब्जाका कृष्ण प्रभु राधाका प्राण, कुब्जाका कृष्ण।
के भन्नु भन्नु
जतिको विषालु मैदानको काँडो त्यतिकै
उठ्नुहुन्छ?
आमालाई एकछिन लानु त, उहाँ आमाले भन्दै भन्दै
ठिक छ त, भइगयो। भन्नु भन्नु भन्नु
आउँदैन भने।
ठिक छ त, एकछिन अब
तुलसी रानी असार महिनाकी तुलसी रानी दल राखेको है नारायण, दल राखेको। साउन महिनाकी तुलसी रानी, साउन महिनाकी तुलसी रानी, दुई पाते भई छन् है नारायण, दुई पाते भई। भदौ र महिनाकी तुलसी रानी, भदौ र महिनाकी तुलसी रानी, हल हल भई है नारायण, हल हल भई। कार्तिक महिनाकी तुलसी रानी, कार्तिक महिनाकी तुलसी रानी, विवाह गर्ने बेलै भएछन् हर हर तुलसी।
उता गर्नुभएको हेर्दै गर्दै
पातालिङ्गे लिङ्गानी छिलेरै ल्याउ है, पातालिङ्गे लिङ्गानी छिलेर ल्याउ है, तुलसी।
भेडा भई ए
भेला भई भेला भई बाट्यौँ
अब माथि जानु होइन बाट्न?
ए मिसा
कसार जम्मा भई बाट्यौँ कसार।
भयो
ल
खोइ एकछिन यो पनि आइछ।
माथि चाहियो क्या?
के चाहियो?
हात कस्ता छ नि देख्थ्यो सोच्दैन आँखा।
राम्रो
यो हालौँ न हौ गुड।
लु गाउनु गाउनु चाहियो हाल्नु लिला।
गुड भएन
अब त्यस्तै छ, के गर्नु कसार
नाङ्गो होइन।
तपाईँको चाहिँ यहाँ वर्तमान हुने बाबुको तपाईँ के पर्ने?
हजुर
तपाईँ चाहिँ भदा।
मेरो त म जेठी।
ए जेठी फुपू।
काइली फुपू, काइली फुपू, कान्छी फुपू।
छोरा आजाला नि।
ए
मम्मी।
भयो।
उता काइली फुपू।
हजुर।
काइली फुपू, जेठी फुपू, कान्छी फुपू, म काइली फुपू, मम्मी।
ए। आमै।
यता यता वर्तमानको आमा।
आमा हो, आमा।
हजुर।
अनि अरू रहे माथि नि फुपूहरू अझै माथिहरू सबै
अरू माथि पाँचवटी छोरी चार भाइ छोरा।
ए
जम्मा।
भदाहरू दुईजना हुन्, कान्छो भदाको चाहिँ हो अब भोलिको वर्तमान।
सान दाजुको कान्छो छोराको चाहिँ वर्तमान
साल दाजु हौ, सान दाजु होइन, साल दाजुको
हो। भिडियो हुँदै गर्दा आइपुग्यो झिकलु आऊ।
ए लुलु
ऊ चाहिँ दिदी फुपूकी बुहारी भाउजू।
ए हजुर।
ऊ चाहिँ
यो अब लिएरै जाने उतै।
जेठी।
मेरी बुहारी हो।
गणेशलाई चढाउने भइहाल्यो।
चढिसक्यो नि त माथि हो अनि।
माथि अर्को नाङ्गो छ त। सबै
काट्दै त हो नि, काट्दै।
यत्रो देखाउँछ यत्र।
यो भान्जीले बनाएको साइजको बनाउँदा सबैजना।
लिला सानो सानो यत्रो।
ए भाइ बनाइसकेपछि अलिकति यसो आँखाले हेर्दा डर होस् न हौ।
होइन पानीमा लिला बहिनी
चराको निकाले जस्तो चाहिँ नहोस् न हौ।
ल ल के के गाउँदै गर्नु।
12 वर्षको
के ल्याइदिनु अरे मोबाइल?
पानी कि घिउ हो?
ए भान्जा, ए भान्जा, के अरे यो सँगले
बनाउनु परेन। राजा चाहिएन एउटा रैतीले मात्रै भयो त यहाँ राजाको घर भएर कस्तो भयो?
बाबा राजीको नि तिनताले घर, बाबा राजीको नि तिनता न बाबा आए नि न दादा आए, न बाबा आए नि न बाबा आए, चेलीलाई लिन ए मेरा भाइ भन्नु कता घुम्छु नि हौ।
भाइ अनि राम्ररी खिचाइदिनु पर्यो है, यहाँ हेर्नुहोस् है।
नागपति पाल्ने ठाउँ चाहिँ हामीले लिपिरहेको छौँ।
दुःख सुख गरेर यसो बनाउँदैछौँ, त्यसको लागि अब भाइलाई खिची माग्दैछौँ।
अब अघि पनि भन्नुभयो, कपालले गरेको भन्दाखेरि भाउजू भइहाल्नुभयो, घरको मेन मान्छे उहाँ हुन्छ,
होइन भोलिको सुरुको उद्घाटन मैले गरेको
हुन्छ।
जेठी दिदी र कान्छी बहिनी भन्न हौ।
अनि कान्छी बुढी र जेठी दिदीले लिपेको अनि भाउजू।
तिनजना परेर यहाँ गर्दैछौँ हामी, जानी नजानी।
बटुकको आमा, बटुकका फुपूहरू।
अनि यता
म यहाँ सोचिरहेको छु।
बाख्राटारको माटो फुलाबारीमा आइपुगेर बनाएको हो।
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान खाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। याद आएंगे उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी।
भयो नि हैन? पश्चिममा भद्रगंगा, उत्तरमा चक्षुगंगा अनि ईशानमा शान्ति कुम्भ कलश वरुण भगवान।
यहाँ छँदैछन्, तिनीहरूलाई सम्झना गरिहाल्नु।
पाँचैवटा कलश भगवानलाई पनि प्रार्थना गर्नुहुन्छ। हातमा पुष्प लिनुभयो थोरै थोरै। जसरी यो कलशमा जल स्थिर भएर रहेको छ, जसरी गङ्गाजी जसरी पवित्र छन्, त्यस्तै प्रकारले हाम्रो यो चञ्चल मनलाई स्थिरता गरिदिनुहोस् हे वरुण भगवान, पवित्रता गरिदिनुहोस् भन्ने भावना मनमा लिएर कलश स्थित वरुण भगवान समस्त तीर्थादि नदीहरूलाई स्मरण गर्नुभयो है।
चाहिन्छ
ओम वरुणस्योथम सल्क्योस् है, सल्क्योस्। त्यसलाई चाहिँ यता सल्काउनु हुँदैन, त्यहाँ छेउमा राख्नु अहिले, यताउता नभेट्ने गरी यहीँ माथि बिचमा राखिदिनु न। त्यो दुनाच गर्नु। ल अब बिचमा कोहीले आह्वान गरिदिनुहोस् त, बिचको दियोलाई मात्रै,
तपाईँले गर्नु दाजु।
अरूले पुष्प लिने छेउमा हुनेले ल थोरै थोरै।
त्यो दुबो छरिन्छ है।
ओम आवाहनं समर्पयामि।
धेरै होइन, एक मात्रै।
ओम श्रीखण्डनं चन्दनं दिव्यं गन्धाद्य सुमनोहरं विलेपनं स्वस्य चन्दनं प्रतिक्रियतां गन्धान्ते अक्षता तिल अक्षताले अक्षताश्च पूजयामि। ओम भूर्भुवः स्वः दीपस्त देवताभ्यो नमो नमः। दीपनारायणाय नमो नमः। अक्षतान्ते नैवेद्य एक दुईवटा यसो चानाचुनी फलहरू राखिदिनुहुन्छ माथि।
त्यस्तो होइन गोबर खसेको त्यो के
कदली फल राखिदिनु न एउटा। हो त्यहाँ, हो त्यहाँ, बास भयो, हो त्यहाँ छेउमा खाली ठाउँ हो, त्यो कदली पनि राखिदिनु एउटा। हो नमो नमः। ओम कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। ताम्बुल सुपारी छ कि छैन? हो के राखिदिनु, कति राम्रो। ल ओम ताम्बुलं समर्पयामि। ओम ताम्बुलान्ते कृतय पूजय साधुनाते हो तिनीहरू द्रव्य दक्षिणा सर्वस्ताम हेम बीज विभावसु अनन्त पुण्य फलदा मत शान्ति प्रयच्छ मे। ल हातमा पुष्प लिनुहोस् त। अब हजुरहरूले लिनुभएको छ, नलिनु थोरै पुष्पको साथमा तिल लिनुहुन्छ ल अलिअलि। ओम भूर्भुवः स्वः नमो नमस्ते। पुष्प लिएर उठ्नुहोस् त एकपल्ट। ल हातमा लिएर उठ्नुहोस् आफ्नो आफ्नो ठाउँमा। त्यो म्याटलाई चाहिँ अलिक पर झिल्काले भेट्छ। ल हातमा लिनुहुन्छ। लक्ष्मीनारायण भगवान्लाई प्रार्थना गर्नुहुन्छ, हे वैकुण्ठवासी लक्ष्मी भगवान, हाम्रा अमुक्ति पितृहरूको पनि मुक्त्यार्थ होस्, मुक्तिको कामना होस् भन्ने भावना गर्नुहुन्छ। र हामीले जुन दीप प्रज्वलन गरेका छौँ हाम्रा पितृहरूका निमित्त, सो पितृहरूले पूर्ण रूपमा स्वीकारुन् भन्ने भावना गरेर लक्ष्मीनारायण भगवान्लाई प्रार्थना गर्दै हुनुहुन्छ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वयोगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ओम भूर्भुवः स्वः लक्ष्मी सोम नारायणाय नमः। ती छोडिदिनुहुन्छ अगाडि, फुल अगाडि बल्ने ठाउँमा होइन, छेउमा है। बुवा अलिकति पञ्चामृत चढाइदिनु त। ओम पय पृथिव्यां पय ओषधीषु पयो दिव्यान्तरिक्षे पयो धाः पयस्वती प्रदिश सन्तु मह्यं महा पयसस्तु समुद्भूतं सर्वेषां जीवनं परं पावनं यत् हेतु च पयस्नानाय प्रतिगृह्यताम्। अब एकछिन आफ्नो
यसरी खिच्दा अलि राम्रो हुन्छ।
अलिक पन्थी गर्नु तातो हुन्छ कि त्यही भएर यहाँ गर्नुहुन्छ। एकछिन चम्कियोस् अलि। ठाउँ छ बाँकी छैन, अरू छ नि त बाँकी। अब निस्किन सक्यो होइन, पराउनु राम्रो नि त। ल तिनपल्ट आमालाई बोक्ता हुन्छ कि तर बिस्तारै ल, सकिँदैन भने हात सुनाएर गर्नुहोस् है, बिस्तारै, सकिँदैन भने हात सुनाउँदा सिक्नुहोस् है, सकिँदैन भने हात सुनाएर हुन्छ है।
ठोको ताली।
उपासका कति ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाते भाव कपूर मङ्गल भाव। ओम जय जगदीश हरे। नित्य निरञ्जन जय करता त्रिभुवनका स्वामी। शीतलीकरणं भुइँमा राखेर तिलानी पानीले यानी कानी गर्नुहुन्छ। यानी कानी च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रत्यनिङ्ग।
मुख भनेको यो जिउमा पनि होला नि कता। हुन्छ यो सेन्डोलाई
होइन हुँदैन, खुस्का खुस्का
छोडो
लाउन नयाँ छ त के गर्छ त, लाउँदा हुन्छ नि भित्री।
यो जिउमा जम्मै
लाउन
के खसेको छ?
के टाउको?
दबाई हो नि त नानी, यो पोलो अरे दबाई हो नि त यो। केले काट्यो?
ए अलिअलि त पोल्छ नि, पोलेको होइन त चिलाएको हो।
यो चाहिँ दबाई हो यो।
कोलो हुँदैछ। अँ हो त, जिउतिर लगाइदिनु, जिउतिर लगाइदिनु।
ल भयो, ल भयो, ल यसलाई पठाउँदा नआउन। ल ल सक्यो कुरो।
गोविन्द बोलो हरि गोपाल बोलो। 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 राधा रमण हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
आयुष्यमोग्नां प्रतिमोच शोभनं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञ आचमन गर्ने केशवाय स्वाहा तीनपल्ट, नारायणाय स्वाहा, माधवाय स्वाहा, हस्तु प्रक्षाल्य ऋषिकेशाय नमः। अब प्रजापति ऋषि यजुर्दण्डो देवता दण्ड ग्रहणे विनियोग संयोजने पदं वा नितम्बसिः यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अब आचार्यले अञ्जुलीमा पानी तिनीहरूलाई पहिले पानी विनियोग गर्ने त पानी विनियोग तपाईँले गर्नु त्यहाँ सूर्यलाई चढाइदिने त्यो पानी अहिलेकै जसरी थोरै थोरै है। फेरि एकपल्ट तेस्रोपल्ट ओम तस्मात् अरङ्ग माभो यस्य जयाय जिन्वत आपो जन यथाचनः चढाइदिने। यो चाहिँ के हो भने सूर्यलाई पानी चढाउन सिकाएको है, कुरो बुझ्यो नि। अब सूर्य दर्शन भनेको आचार्य क्षणे विनियोग छोडिदिने। प्रजापतये स्वाहा परिददामि पूर्वतर्फ फर्केर हात जोड्ने। देवाय स्वाहा सवित्रे परिदामि दक्षिणपट्टि फर्केर हात जोड्ने। अधभ्यस्तौ खदिभ्यः परिदामि पश्चिमपट्टि फर्केर हात जोड्ने।
घुम्दै घुम्दै
आवाते देवी व्यन्तरः परिधामि उत्तरपट्टि फर्केर हात जोड्ने। विश्वेभ्यः स्तभ्य भूतेभ्यः परिधामि माथि आकाशतिर हात जोडिदिनु भयो। सर्वेभ्यस्तव भूतेभ्यः परिधामि भूमि मातालाई यसो ढोगिदिनु भयो। हजुरको छाप त्यो पनि भयो, त्यहाँ त बाँध्नु परेको छ, त्यसमा थैली बनाउँछ त्यो कपडा दिनुहोस्।
यो पनि
शम्भु शम्भु शिव महादेव शम्भु शम्भु हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। सानन्दमानन्द दवनै वसन्तम् आनन्दकन्दं हितपापवृन्दं। सानन्दमानन्द दवनै वसन्तम् आनन्दकन्दं हितपापवृन्दं। वाराणसीनाथ मम नाथ नाथं श्री विश्वनाथं शरणं प्रपद्ये। वाराणसीनाथ।
यतातिर यसो दिउँ। शपथ तिरेर सकियो। शपथ तिरेपछि त अब अब आगो जतिसम्म त हुन्थ्यो होला।
यो देशान्तर सुन्नै पर्ने त के हो त भन्नुको तात्पर्य भनेपछि यसबाट केही कुराहरू ज्ञातहरू होस्, भोलिका दिनमा हाम्रा सन्ततिहरूले जानुन् भन्नका निमित्त पनि व्रतबन्ध गरेपछि देशान्तर सुन्ने एउटा हाम्रो प्रचलन मात्र नभएर एउटा नियम पनि रहेको छ। त्यसैले यहाँ देशान्तरमा बसी भन्दै हुनुहुन्छ, पहिले अलिकति संस्कृतको सुनौँ अनि नेपालीमै मात्रै ल, किनभने त्यो बुझिँदैन कि थोरै मात्रै उ गर्नु अलिकति।
नेपालीमा उल्था गरेर भनिदिनु
वशिष्ठ उवाच गर्भाष्टमे पापी व्रतबन्धे कृते द्विज मातरं पितरं नत्वा गते देशान्तरं सुतः। सुत उवाच शृणु मातर्मयोक्तं यः अहं यास्यामि काननं यत्रासि शारदा देवी वरार्थ प्रथयामितः। गुरु सेवा बाल्यो बाल्यतोऽपि मया पुत्र पालित सुसुता सदा वृद्धावस्थामहं यात पुत्र तं पालनं कुरु। अब यहाँ देशान्तरमा पहिले सबैभन्दा पहिले वशिष्ठले भन्दै हुनुहुन्छ, गर्भदेखि 8 अथवा जन्मदेखि 8 वर्षमा ब्राह्मणको व्रतबन्ध गर्ने, व्रतबन्ध गरिदिनु पर्दछ भनेर बताउनु भएको छ। विशेष गरेर ब्राह्मणको 8 वर्षमा व्रतबन्ध गरिदिनुपर्छ भनेर बताउनु भयो। अनि माता पितालाई नमस्कार गरेर छोराले व्रतबन्ध गरेपछि म देशान्तर जानका निमित्त तयार भएका छन्। पुत्रले भन्दैछन्, छोराले भन्दै हुनुहुन्छ, के भन्नुभयो भनेर भन्दाखेरि अन्त मन नलाउनुहोस् ल। छोराले आमालाई भन्दै हुनुहुन्छ, विशेष आमालाई चाहिँ पहिलो प्राथमिकता दिएको छ है। माता समान अरू कुनै तीर्थ हुँदैनन्, आमा बुबा भन्दा ठुलो तीर्थ केही पनि छैन भनेर बताएको छ। त्यसैले पुत्रले देशान्तर जानुभन्दा पहिले मातालाई भन्दछन्, हे माता, सुसार गर्दै गर्दै आज यो अवस्थामा ल्याएको छु, हे पुत्र, वृद्ध अवस्थामा मेरो पालन गर्ला भनेर मैले यो अवस्थामा ल्याएँ।
भयो छोरो।
हे पुत्र, सानैदेखि मैले कति कष्ट गरेँ, कति दुःख गरेँ, अहिले अब वनमा गएर विद्या आर्जन गर्छु भनेर भनिरहेका छौ भनेर भन्दाखेरि पुत्रले भन्दछन्, माता, म त्यहाँ ब्रह्मचर्य पालन गरेर गुरुको सेवा गरेर तीर्थहरूमा स्नान गरेर पुनः घर फर्किहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ भनेर आफ्नो पुत्रले भन्दै हुनुहुन्छ। अनि आफ्ना सातै कुलहरूलाई तीर्थ भ्रमण गरेर उद्धार गर्नेछु, यसमा कुनै चिन्ता नगर्नु हे माता भनेर अनि सातै कुललाई उद्धार गर्ने विद्या प्राप्त गरेर म घर फर्किहाल्छु नि भनेर आफ्नो पुत्रले भन्दाखेरि माताले भन्दछिन्, बाबु, परदेशमा साह्रै भोक लाग्दछ, साह्रै प्यास लाग्दछ, अनि चिसो हावा आदिका अनेक कष्टहरू आइरहँदछन्, विभिन्न किसिमका अडचनाहरू बाधाहरू आइरहँदछन्, अब तिमी परदेशमा जाने कुरा नगर न भनेर माताले बिन्ती गरिरहेको अवस्थामा माताले भन्दछिन्, अझ अगाडि माताले भनिरहेका छिन्, भनिराख्नु भएको छ, 10 महिनासम्म भोक निन्द्रालाई जितेर तिमीलाई गर्भमा धारण गरेर यो अवस्थामा ल्याएको छु हे पुत्र। अब यदि तिमी नै देशान्तर जान्छौ भने हाम्रो के गति होला, हाम्रो वृद्ध अवस्था पनि त आइरहेको छ नि, अब तिमी नै देशान्तर गयौ भने हाम्रो वृद्ध अवस्थामा के गति हुनेछ भनेर भन्दाखेरि पुत्रले भन्दछन्, 25 वर्षसम्म जितेन्द्रिय अनि वनवासी भएर व्रत गरेर पितृहरूको उद्धार कठिन हुन्छ, त्यहाँ चिसो हावा चलिरहेको हुन्छ, शीतहरू परिरहेका हुन्छन्, वन जङ्गलहरू छन्, दुर्गम छ, त्यसकारण पनि हामी सबैको बिन्ती छ तिमी नजानु त भनेर माता पिताले भनिरहेका बेलामा फेरि विद्या प्राप्त गर्न पनि त कठिन छ नि भनेर फेरि पिताले भन्दै हुनुहुन्छ, विद्या आर्जन गर्न कहाँ सजिलो छ, यो कठिन रहेको छ। पालन भनेको काम नभएपछि कुनै वंशको वृद्धि पनि सम्भव छैन। त्यसैले हे पुत्र, 12 वर्षसम्म गुरुको चाकरी गरेर अन्य काम गरेर पितृ अपमान गर्दा पाइला पाइलामा दुःख गरिरहेको हुन्छ, गुरुको शिक्षा कहाँ सजिलो छ, अत्यन्तै कठिन रहेको हुन्छ भनेर भन्दाखेरि आचार्यले भन्नुहुन्छ, हे पुत्र, तिमी वनमा गयौ भने तिम्रा पितृहरू रुनेछन् अवश्य अवश्य, यसमा कुनै दुविधा छैन।
सुन्नु न, सुन्नु न, यो झ्याल लगाउनु भयो भने धुवा आउँदैन क्या, धुवा सबै बाहिर जान्छ, त्यही धुवा हावाले भित्र घुमाइरहेको छ क्या, त्यो भएर।
गृहस्थदेखि भार त्यागेर किन वनमा जाने इच्छा गरिरहेका छौ? तिमी गृहस्थ आश्रम
थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 सन्त आए सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्। हेर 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 सन्त आए सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्। हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दछन्, राजै कमाउन सोच्दछन्। पैसा पनि खल्ती भित्र, पैसा पनि खल्ती भित्र, सीता सीता भन्छ राजै, सीता सीता भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ राजै, ब्रह्म ब्रह्म भन्छ। तर बिना बोली सत बोल्यो ऐनाले, मान्छेले बोल्दैन।
कार्यक्रम अब केही समयमा सुरु हुन आँटिराखेको छ। तपाईहरु भिक्षा दिनका लागि रेडी हुनुहुन्छ भने सम्पूर्ण यो दिवालको छेउ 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 अनि परबाट घुमेर फेरि यताको लाइनमा कसरी बस्दा सहज पर्छ त्यो अनुसारले बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। भिक्षा दिनको लागि रेडी हुनुहोला।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ
कमल त खत्रै ल्याइदिएर।
नआत्तिनु है, नआत्तिनु।
अब एक।
श्रीमन्नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
तेरी लीला सबसे न्यारी न्यारी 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 हरे हरे।
भजमन नारायण नारायण हरे हरे।
भजमन नारायण नारायण हरे हरे।
जय जय नारायण नारायण हरे हरे।
जय जय नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे। हरि ओम नमो नारायण। ॐ नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। ॐ नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण।
लक्ष्मी नारायण नारायण हरे हरे।
लक्ष्मी नारायण नारायण हरे हरे।
बोलो नारायण नारायण हरे हरे।
बोलो नारायण नारायण हरे हरे।
भजो नारायण नारायण हरे हरे।
भजो नारायण नारायण हरे हरे।
जय जय नारायण नारायण हरे हरे।
जय जय नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
तेरी लीला सबसे न्यारी न्यारी हरे हरे।
तेरी लीला
ढाड आयो।
हेलो हेलो, सम्पूर्ण उपस्थित हुनुभएका आफन्त सज्जनवृन्दहरू, तपाईँहरूले प्रसाद ग्रहण नगरिकन कोही पनि यहाँबाट हिँड्न पाउनुहुन्न है। यो कुरा हामी जानकारी गराउन चाहन्छौँ। प्रसाद रेडी भइसकेको छ, प्रसाद ग्रहण गर्ने होला। Thank you so much.
चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा रातिको जाल बनाउला।
मिक्स हो क्या, मटर पनिर नै हो यो, मटर पनिर।
मम्मी आऊ, मम्मी आऊ, यहाँ हाम्रो साथीहरूसँग फोटो खिच्नु।
होइन, फोटो एकछिन, फोटो खिच्नु।
फोटो लिने भनेको अब टिका नै लाउने कुरा भयो।
तपाईँ पनि जानु न, के उता पल्लोपट्टि बसिहाल्नु न, छुस्स म मिलाइदिइहाल्छु।
बाहिर यस्तो मात्रै गरिदिनु पऱ्यो।
फुल राख्दा हुन्थ्यो कि त्यहाँ अक्षता नराखेर अब चाहिँ।
टवेल एउटा राखिदिउ न परदेखि।
जेठोलाई पनि लगाइदिनु न।
सर अब हामी निस्क्यौँ।
मिलन सर, ओ मिलन सर।
सबैजना लाउँदा टिका छैन, हार्दिक बधाई शुभकामना है। ल।
कान्छो बल्ल निकाल्ने पहेँला लुगा। एकदम धेरै धेरै ज्ञानी हुनु, ज्ञानी मान्छे हुनु, आफ्नो धर्म संस्कारलाई सधैँ कायम राख्नु, आफूले बुढाले गरेको।
क्यामेराम्यान खै, कल्पना दिदी क्यामेराम्यान खै, फोटो खिच्ने क्यामेराम्यान छैन नि त। होइन, हाम्रो कल्पना दिदी हुनुहुन्छ नि त। ज्वाइँ भन्दै थियो नि।
एउटै घरमा कतै गएन।
खै यसको
होइन, कतै गएन।
चिरञ्जीवी आयो
कृष्ण गोविन्दाय नमः नमः। लोकनाथ बलागो पढेर।
यसैमा खानु है अबदेखि त। तँलाई खानालाई ल्याइदिएको मैले।
यहाँ कान्छा काकाले के गर्दै हुनुहुन्छ यहाँ फोटोमा कैद भइसक्नु है।
भयो ल, आजदेखि एकदम नयाँ नयाँ कुराहरूको चाहिँ खोज अनुसन्धानदेखि लिएर हरेक कुराहरूको हजुरहरू सोचेको हाँकेको ताकेको सबै कुरा पुरा हुँदै जाओस् होइन।
कान्छी आएन कान्छी आएन।
अनि दाजुभाइको अलिक कडक देख्न पाइयोस्।
ए हेर्नु
अब हामीले के भन्नु
टाइम नै छैन, टाइम।
अब।
यहाँ पुग्दैन, यहाँ साडी।
जेठा। कपाल अलिकति उतापट्टि निकाल्नु त बहिनी, फोटो अनुहार देखिएन। हो त्यसो गर्नु न। Very good.
हुन्छ मरिन्छ कि बाँचिन्छ लै। सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लै। भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लै। सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ। सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
जाने तमन्ना करना ऐसे सितम।
कुछ ना मैं बोलूं तुझे मेरी कसम, आई जवानी सर पे है मेरे, तेरे पे क्या करूं जवानी मेरे, हाय आजा ना छोड़े मेरी नजर सनम। कुछ ना मैं बोलूं तुझे मेरी कसम।
सड़कों पे चले जब लड़कों के दिलों में तू आग लगा दे बेबी फायर, नकली से नखरे देती होगी तू दिन में।
जैसे 36 फिरते हैं मेरे वर्गी और न होनी वे, और न होनी मरी वर्गी और न होनी। तू मुंडा बिल्कुल देसी मैं गट्टी मैं तो सोहनी वे।